एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्दछु। आज मैले नेपालकै लोककथा लिएर आएको छु। खासमा मैले विदेशको लोककथा ल्याउने एउटा सिरिज जस्तै चलाएको थिएँ, तर मेरा के रेगुलर श्रोताहरूलाई मेरो आजको यो तरिकाभन्दा अलिक फरक नेपाली लोककथा ल्याउनु भन्ने अनुरोध भएको कारणले गर्दा मैले आज चाहिँ हाम्रै नेपालकै केही लोककथाहरू हजुरमाझ लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो कथाहरू मनपर्नेछ। धेरै वर्षअघि नेपालको एउटा पहाडी राज्यमा न्यायप्रेमी र जिज्ञासु राजा थिए। उनलाई मानिसको बुद्धि जाँच्न निकै मन पर्थ्यो। एक दिन उनले राज्यभरि घोषणा गराए, जसले मेरा 3 प्रश्नको सही उत्तर दिन्छ उसलाई 100 सुनका मोहर र राजदरबारको सम्मान पनि दिइनेछ। धेरै विद्वान, पण्डित र धनी व्यापारी दरबार पुगे, तर कसैले पनि राजालाई चित्त बुझ्ने उत्तर दिन सकेनन्। कोही निराश भएर फर्किए, कोही लज्जित भएर। त्यही राज्यको एउटा सानो गाउँमा कान्छा नामको गोठालो केटो बस्थ्यो। दिनभरि भेडा बाख्रा चराउँथ्यो। ऊ धेरै पढेको थिएन, तर गाउँका बुढापाकाको कुरा ध्यान दिएर सुन्ने र आफ्नै बुद्धिले सोच्ने बानी थियो। राजाको घोषणा सुनेपछि गाउँलेहरू हाँसे। गोठालोले पनि राजाको प्रश्नको उत्तर दिन्छ रे। कान्छाले भने मुस्कुराउँदै भन्यो, ज्ञान किताबमा मात्र हुँदैन, अनुभवमा पनि हुन्छ। अर्को बिहान ऊ साधारण दौरा सुरुवाल लगाएर दरबार पुग्यो। दरबारका मानिसहरूले उसको हुलिया देखेर फेरि हाँसे, तर राजाले सबैलाई चुप गराउँदै भने, बुद्धि अनुहार हेरेर नापिँदैन, प्रश्न सोधौँ। राजाको पहिलो प्रश्न थियो, संसारमा सबैभन्दा छिटो दौडिने कुरा के हो? पण्डितहरूले पहिले हावा, चरा र घोडाको उत्तर दिएका थिए, तर कान्छाले केही बेर सोचेर भन्यो, महाराज, सबैभन्दा छिटो दौडिने कुरा मानिसको मन हो। शरीर यतै बसिरहेको हुन्छ, तर एकैछिनमा हिमाल, समुद्र र सात समुद्र पारी पुगिसक्छ मन। राजा मुस्कुराए। उनलाई त्यो उत्तर मन पर्यो। दोस्रो प्रश्न थियो, संसारमा सबैभन्दा भारी कुरा के हो? धेरैले ढुङ्गा, फलाम र पहाड भनेका थिए। कान्छोले शान्त स्वरमा भन्यो, महाराज, सबैभन्दा भारी कुरा ऋण र अपराध बोध हो। ढुङ्गा त बिसाउन सकिन्छ, तर मनमा लागेको ऋण र गल्तीको बोझ वर्षौँसम्म बोक्नुपर्छ। दरबार एकछिन मौन भयो। राजाले टाउको हल्लाए। अब तेस्रो प्रश्न आयो, मानिसको सबैभन्दा ठुलो धन के हो? धेरैले सुन, राज्य, सेना र जमिन भनेका थिए। कान्छाले भन्यो, सन्तोष। सन्तोष भएको मानिस गरिब भए पनि सुखी हुन्छ। सन्तोष नभएको राजा पनि सधैँ अभावमै बाँच्छ। राजा निकै प्रभावित भए। उनले कान्छालाई नजिक बोलाएर सोधे, तिमीले यस्तो ज्ञान कहाँबाट पायौ? कान्छाले विनम्रतापूर्वक उत्तर दियो, महाराज, मेरो गुरु कुनै ठुलो पण्डित होइन। जङ्गल, गोठ, बुढाबुढी र ती बुढाबुढीका अनुभव र आफ्नै गल्तीहरू नै मेरा गुरु हुन्। राजाले कान्छालाई 100 सुनका मोहर दिए, तर कान्छोले त्यसमध्ये धेरैजसो गाउँको पानी धारा बनाउन, बाटो मर्मत गर्न, गरिब बालबालिकालाई पढाउन खर्च गर्यो। त्यसपछि उसको नाम केवल एउटा गोठालोको रूपमा रहेन, बुद्धिमान मानिसको रूपमा टाढा टाढासम्म फैलियो। त्यस्ताका गाउँका बुढापाकाले एउटा कुरा भन्ने गर्थे, ज्ञान ठुलो घरमा जन्मिँदैन, ठुलो सोच भएको मनमा जन्मिन्छ। यही शिक्षा बोकेको त्यो लोककथा नेपालका विभिन्न पहाडी भेगमा फरक फरक रूपमा अझै पनि सुनाउँदै आइएको छ। धेरै पुरानो समयको कुरा हो। अहिले जस्तो गाउँ सहरको चहल पहल थिएन। डाँडा काँडा घना वनले ढाकेका थिए। खोला नालाहरू सफा बग्थे र प्रत्येक गाउँको आफ्नै कुलदेवता, आफ्नै पोखरी र आफ्नै कथा हुन्थ्यो। यस्तै एउटा पहाडी गाउँ थियो भिरगाउँ। गाउँको पुछारमा एउटा ठुलो पोखरी थियो। त्यस पोखरीलाई सबैले नागपोखरी भन्थे। गाउँका बुढापाकाले सधैँ चेतावनी दिन्थे, साँझ परेपछि पोखरीको डिलमा नजानु, त्यहाँ नागराजको बास छ। तर गाउँका कसैले पनि नागराजलाई आफ्नै आँखाले देखेका थिएनन्। मानिसहरूले केवल एउटा अनौठो कुरा भनेका थिए। प्रत्येक वर्ष वैशाख पूर्णिमाको रात पोखरीको बीचबाट निजैलो उज्यालो निस्किन्थ्यो। त्यो उज्यालो केही बेर पानीमाथि नाच्थ्यो अनि फेरि गहिराईभित्र हराउँथ्यो। गाउँमै अर्जुन नामको एउटा युवक बस्थ्यो। ऊ गरिब किसानको छोरो थियो, मेहनती, इमान्दार र निडर। उसलाई अरू जस्तो हल्लाको भरमा विश्वास गर्ने बानी थिएन। नदेखेको कुरा नपत्याउनु ऊ भन्थ्यो। एक वर्ष गाउँमा ठुलो खडेरी पर्यो। मूलहरू सुक्न थाले, खेत चिरा चिरा परे, धान रोप्ने समय बित्न लाग्यो। गाउँलेहरूले पूजापाठ गरे, धामी झाँक्री बोलाए, तर पानी परेन। त्यसै बेला गाउँका सबैभन्दा वृद्ध बाजेले भने, हाम्रा पुर्खाले नागपोखरीको सम्मान गर्थे।
अहिले मानिसहरूले त्यसको डिल काटे, फोहोर फाले, रुख काटे। प्रकृति रिसाएकी छ। वैशाख पूर्णिमाको रात अर्जुन एक्लै नाग पोखरीतिर लाग्यो। आकाशभरि तारा थिए, हावा एकदमै शान्त थियो। ऊ पोखरीको डिलमा बसेर पानीतिर हेरिरह्यो। आधी रात कटेपछि अचानक पोखरीको बीचबाट निलो प्रकाश उठ्न थाल्यो। पानी गोलो गोलो घुम्न थाल्यो। अर्जुन डरायो तर भागेन। केही क्षणपछि पानीबाट एउटी अत्यन्त सुन्दरी युवती बाहिर आइन्। उनको वस्त्र पानीको छाला जस्तै चम्किलो थियो, कपाल कम्मरसम्म झरेको र गला हरियो मणि झलझलाइरहेको। उनी मानिस जस्ती देखिन्थिन्, तर उनका आँखामा सर्पको जस्तो चमक थियो। उनले अर्जुनतिर हेरेर मन्द मुस्कान दिइन्। तिमी भागेनौ? अर्जुनले ढुक्क भएर उत्तर दियो। किन भाग्नु? तिमीले मलाई के गरेका छौ र? युवतीले फेरि सोधिन्। यदि मैले भने कि म यही पोखरीकी नागराजकी छोरी हुँ भने पनि? अर्जुन केही क्षण मौन रह्यो। त्यसपछि उसले भन्यो, मानिसलाई उसको रूप होइन, कर्मले चिनिन्छ। युवतीको अनुहारमा पहिलो पटक सन्तोषको मुस्कान फैल्यो। उनले बिस्तारै भनिन्, सायद धेरै वर्षपछि पहिलो पटक कुनै मानिसले डरभन्दा ठुलो कुरा देख्यो, कर्म। यही शब्दसँगै पोखरीको पानी फेरि हलचल गर्न थाल्यो। अर्जुनले ती युवतीका शब्द सुनेपछि केही क्षण मौन बसिरह्यो। पोखरीको पानीमा चन्द्रमाको उज्यालो टल्किरहेको थियो। हावामा गुराँस र सल्लाहको हल्का बासना मिसिएको थियो। त्यो रात असाधारण थियो, तर अर्जुनको मनमा डरभन्दा बढी जिज्ञासा थियो। युवतीले पोखरीतिर फर्केर हेरिन् र बिस्तारै भनिन्, मानिसहरू हामीलाई बिना कारण देखेर तर्सिन्छन्, डराउँछन्, तर हामीले पनि मानिसहरूबाट धेरै पीडा भोगेका छौँ। अर्जुनले सोध्यो, कस्तो पीडा? युवतीले लामो सास फेरिन्। धेरै वर्षअघि यो पोखरी वरिपरि घना वन थियो। यहाँ आउने मानिसहरू पानीलाई देवताको प्रसाद मानेर सम्मान गर्थे। कसैले फोहोर गर्दैनथे, कसैले माछा मार्दैनथे। तर समय बदलियो, मानिसहरूले लोभ गर्न थाले। पोखरीको बीचमा नागमणि लुकेको छ भन्ने हल्ला फैलियो। त्यसपछि धेरै मानिस धनको लोभमा यहाँ आए। कसैले पानी सुकाउने प्रयास गरे, कसैले विष हालेर माछा मार्न खोजे, कसैले रातभर खने। त्यस दिनदेखि हाम्रा पिता नागराज मानिसप्रति रुष्ट हुनुभयो। अर्जुनले पोखरीतिर हेर्दै भन्यो, त्यसैले गाउँमा खड्री परेको? युवतीले टाउको हल्लाइन्। पानीलाई सम्मान नगर्ने ठाउँमा पानी धेरै दिन बस्न चाहँदैन। त्यत्तिकैमा पोखरीको गहिराइबाट ठुलो तर शान्त आवाज आयो। पानी आफै दुई भागमा छुट्टियो। बीचबाट ढुङ्गाको सिँढी देखा पर्यो। युवतीले अर्जुनलाई हेरिन्, मेरो साथमा आउँछौ? क्षणभरको लागि अर्जुन अल्मलायो। गाउँमा भएको सबै चेतावनी उसको कानमा गुन्जियो, तर उसको मनले भन्यो, सत्य थाहा पाउने अवसर बारम्बार आउँदैन। उसले साहस गरेर भन्यो, आउँछु। दुवैजना ढुङ्गाको सिँढीबाट तल झर्न थाले। जति तल झर्थे उति उज्यालो बढ्दै गयो। अर्जुनले सोचेको जस्तो अँध्यारो संसार थिएन। पानीमुनि चम्किने ढुङ्गाले बनेका महलहरू थिए। साना ठुला सर्पहरू शान्त रूपमा यताउता गरिरहेका थिए। उनीहरू कसैलाई आक्रमण गरिरहेका थिएनन्। सबैको नजर अर्जुनमाथि थियो। महलको बीचमा एउटा विशाल सिंहासन थियो। त्यसमाथि चाँदी जस्तो सेतो फना फैलाएका वृद्ध नागराज विराजमान थिए। उनका आँखामा कठोरता थियो, तर क्रोधभन्दा बढी अनुभव झल्किन्थ्यो। अर्जुनले सम्मानको साथ आफ्नो टाउको झुकायो। नागराजले गम्भीर स्वरमा भन्यो, धेरै वर्षपछि कुनै मानिस हाम्रो दरबारसम्म आइपुगेको छ। मानिस, तिमी यहाँ धन खोज्दै आएको हो कि सत्य? अर्जुनले गम्भीर स्वरमा भन्यो, धेरै वर्षपछि आएको छु। यदि धन चाहिएको भए त म राति लुकेर खन्न आउँथेँ। म त गाउँ किन सुक्दैछ भन्ने कुरा बुझ्न आएको। नागराजको आँखामा हल्का दयापन देखा पर्यो। त्यसो भए तिम्रो परीक्षा सुरु हुन्छ। यदि तिमीले लोभभन्दा सत्यलाई रोज्न सक्यौ भने गाउँमा फेरि पानी फर्किनेछ, तर यदि मन बदलियो भने तिमी पनि यही पोखरीको एउटा रहस्य बन्नेछौ। यति भन्दै नागराजले आफ्नो सेवकहरूलाई इसारा गरे। महलको अर्को ढोका बिस्तारै खुल्न थाल्यो। त्यसभित्र सुनभन्दा पनि तेज उज्यालो फैलियो। महलको ढोका खुल्ने बित्तिकै अर्जुनको आँखा अघि देखिएको दृश्य उसले जीवनमा पहिले कहिले कल्पना पनि गरेको थिएन। भित्ताहरू नीलम, पन्ना र स्फटिक जस्ता ढुङ्गाले बनेका थिए। ती ढुङ्गाबाट निस्किएको मधुरो उज्यालोले सिङ्गो दरबार झिलिमिली बनाएको थियो। दरबारको बीचमा तीनवटा फरक फरक बाटा थिए। एउटा बाटोको दुवैतिर सुनका सिक्काका थुप्रा थिए।
अर्को बाटोभरि हिरा मोती र अनगिन्ती गहनाहरू छरिएका थिए। तेस्रो बाटो भने पुरै खाली थियो। त्यहाँ केवल ढुङ्गाको साँगुरो गोरेटो र अन्त्यमा एउटा सानो माटोको घडा मात्र देखिन्थ्यो। नागराजले अर्जुनलाई हेर्दै भन्यो, यो तीन बाटोमध्ये एउटा बाटो रोज, तर याद राख, एकपटक पाइला टेकेपछि फर्किन पाउँदैनौ। अर्जुन केही बेर तीनवटै बाटो निहालेर उभिरह्यो। पहिलो र दोस्रो बाटोले जोसुकैलाई लोभ्याउँथे, तर उसलाई गाउँका बुढा बाजेले भनेको एउटा कुरा सम्झना आयो, सजिलै पाइने धनले धेरै पटक दुःखको ढोका खोल्छ। उसले कुनै हतार नगरी तेस्रो बाटोतिर पाइला बढायो। दरबारभरि एकाएक सन्नाटा छायो। नागराजकी छोरीको अनुहारमा हल्का मुस्कान फैलियो। अर्जुन माटोको घडासम्म पुग्यो। घडाभित्र टाउको निहुराएर हेर्दा त्यहाँ न सुन थियो न रत्न, केवल सफा पानी भरिएको थियो। उसले अचम्म मान्दै नागराजतिर हेऱ्यो। नागराज सिंहासनबाट उठे। तिमीले धन होइन, जीवन रोज्यौ। यही घडाको पानी हाम्रो नागपोखरीको मूल हो। यो सुक्यो भने गाउँ सुक्छ, यो जोगियो भने खेत हरियाली बन्छन्। त्यसपछि नागराजले गम्भीर स्वरमा थपे, तर यो पानी लिएर गाउँ फर्किनु अघि तिमीले एउटा बाचा गर्नुपर्छ। कस्तो बाचा? अर्जुनले सोध्यो। मानिसहरूलाई भनिदेऊ, जङ्गल काटेर, मूल फोहोर पारेर र नदीलाई अपमान गरेर धन खोज्नेहरूले अन्तत आफ्नै जीवन सुकाउँछन्। यदि गाउँलेहरूले फेरि प्रकृतिको सम्मान गरे भने हामी पनि उनीहरूको रक्षा गर्नेछौँ। अर्जुनले कुनै हिचकिचाहट नगरी बाचा गर्यो। नागराजले आफ्नो फनबाट एउटा सानो हरियो मणि निकालेर घडामाथि राखे। त्यो मणि पानीमा छोए लगत्तै घडा हल्का उज्यालो भरियो। यो मणि तिम्रो लागि होइन, नागराजले भने, यो गाउँको विश्वासको चिनो हो। यसलाई कसैले बेच्न खोज्यो भने यो साधारण ढुङ्गा बन्छ, तर गाउँको भलाइको लागि राख्यो भने मूलहरू कहिले सुक्दैनन्। अर्को क्षण दरबारको उज्यालो बिस्तारै धमिलो हुन थाल्यो। नागराजकी छोरीले अर्जुनलाई पोखरीसम्म पुर्याइन्। पानीको सतह फुटेर उनीहरू माथि आए। बिहानको पहिलो घाम डाँडामाथि फैलिसकेको थियो। अर्जुनले पछाडि फर्केर हेर्दा पोखरी फेरि पहिले जस्तै शान्त थियो। राति देखिएको दरबार, नागराज र त्यो अद्वैत संसार मानव कुनै सपना जस्तो लागिरहेको थियो, तर उसको हातमा भएको पानीको घडा भने वास्तविक थियो। घडा बोकेर ऊ गाउँतिर लाग्यो। उसलाई थाहा थिएन अब गाउँलेहरूले उसको कुरामा विश्वास गर्लान् कि नगर्लान्। तर एउटा कुरा निश्चित थियो, त्यस दिनदेखि भिरगाउँको भाग्य बदलिने यात्रा सुरु भइसकेको थियो। अर्जुन गाउँ आइपुग्दा बिहानको घाम डाँडामाथि फैलिसकेको थियो। रातभर उसको खोजीमा निस्किएका गाउँलेहरूले उसलाई देख्ने बित्तिकै घेरा हाले। कसैले सोधे, कहाँ थियो? कसैले भन्यो, हामीले त नागले लग्यो भनेर ठानेका थियौँ। अर्जुनले सबैलाई चौतारोमा भेला हुन आग्रह गर्यो। त्यसपछि राति नागपोखरीमा देखेका सबै कुरा बिस्तारै सुनायो। केही वृद्धहरूले उसको कुरा गम्भीर भएर सुने, तर धेरै युवाहरू हाँस्न थाले। नागराजको दरबार रे, यस्तो पनि हुन्छ? एकजनाले ठट्टा गर्यो। अर्कोले अर्जुनको हातमा भएको सानो हरियो मणि देखेर भन्यो, यही त बेचेर धनी हुन सकिन्छ, गाउँको दुःख किन सम्झिने? अर्जुनले तुरुन्तै मणि पछाडि लुकायो। यो बेच्नको लागि होइन, यो हाम्रो गाउँको विश्वास हो। तर लोभले मानिसको कान बन्द गरिदिन्छ। त्यही रात गाउँका तीनजना युवक चुपचाप अर्जुनको घरमा पसे। उनीहरूले मणि चोरेर बजारतिर लगे। उनीहरूलाई लाग्यो यति चम्किलो मणिको मूल्य धेरै हुनेछ। तर बजार पुगेर एउटा सुनचाँदी पसलेलाई देखाउँदा अचम्म भयो। केही घन्टा अघि हरियो प्रकाश छरिरहेको मणि अब साधारण खैरो ढुङ्गा बनिसकेको थियो। पसलेले हाँस्दै भन्यो, यो खोलाबाट टिपेको ढुङ्गा जस्तो छ। तिनैजना लज्जित हुँदै गाउँ फर्के। उनीहरूले अर्जुनलाई सबै कुरा भने र आफ्नो गल्ती स्वीकारे। अर्जुन रिसाएन, बरु शान्त स्वरमा भन्यो, नागराजले भनेको यही थियो, लोभको लागि उठाएको वस्तुले आफ्नो शक्ति गुमाउँछ। त्यस घटनापछि गाउँलेहरूको सोच बदलिन थाल्यो। सबैले मिलेर नागपोखरी वरिपरिका झाडी सफा गरे, तर एउटा पनि ठुलो रुख काटेनन्। पोखरीमा फोहोर फाल्न बन्द गरे। सुकिसकेका मूल वरिपरि ढुङ्गाको घेरा बनाए। वर्षौँदेखि बन्द भएको एउटा पुरानो पँधेरो पनि मर्मत गरियो। केही सातापछि आकाशमा कालो बादल मडारिन थाले। एक साँझ ठुलो पानी पर्यो। सुक्खा परेका खेतले फेरि पानी पाए। खोल्साहरू बग्न थाले। धानका बिउ उम्रे। गाउँमा धेरै वर्षपछि राम्रो बाली लाग्यो। त्यसपछि प्रत्येक वर्ष वैशाख पूर्णिमाको साँझ गाउँलेहरू नागपोखरीको डिलमा भेला हुन थाले। उनीहरू त्यहाँ धन माग्न जाँदैनथे, केवल पोखरी सफा गर्थे, एउटा दीप बाल्थे र प्रकृतिलाई धन्यवाद दिन्थे।
भनिन्छ, त्यही रात कहिलेकाहीँ पोखरीको बीचमा अझै पनि हल्का निलो उज्यालो देखिन्छ। गाउँका सबैभन्दा वृद्ध मानिसहरू मुस्कुराउँदै भन्छन्, नागराज रिसाएका छैनन्, उहाँले हाम्रो बाचा सम्झिरहनु भएको छ। अर्जुनले त्यो रहस्य कहिले आफ्नो घमण्डको विषय बनाएन। ऊ जीवनभर साधारण किसानकै रूपमा बाँच्यो, तर भिरगाउँका बालबालिकाले उनका बारेमा एउटा कुरा सुन्दै हुर्के, धन खोज्न जानेले ढुङ्गा पाउँछ, प्रकृति जोगाउन जानेले जीवन पाउँछ। धेरै समय पहिलेको कुरा हो। भनिन्छ, अहिले यस्तो वसन्तमा डाँडाकाँडा राताम्य भएर गुराँस फुल्ने चलन थिएन। पहाडहरू हरिया त थिए, तर जङ्गलमा रङको अभाव थियो। चैत वैशाख लाग्दा पनि वनहरू शान्त देखिन्थे। गाउँमा बुढापाकाले भन्थे, पहाडमा रङ छैन भने पहाडको मन पनि हाँस्दैन। त्यही समयमा हिमालको काखमा रहेको एउटा सानो गाउँमा गुरुङ परिवारकी एउटी युवती बस्थिन्। उनको स्वभाव असाध्यै दयालु थियो। घाइते चराचुरुङ्गी भेटे घर ल्याएर निको पार्थिन्, सुक्खा परेका बिरुवामा पानी हाल्थिन् र कसैलाई दुःख परेको देखिसकेमा सहयोग गर्थिन्। गाउँलेहरू उनलाई माया गर्थे, तर उनी आफूले गरेको उपकारको लागि कहिले घमण्ड गर्दैनथिन्। एक वर्ष गाउँमा ठुलो खडेरी पर्यो। मूलहरू सुक्न थाले, बारी बाँझिन थाले, वनका रुखहरू ओइलाउन थाले। गाउँलेहरूले देवताको पूजा गरे, भाकल गरे, तर पानी परेन। सबैको मनमा निराशा छायो। एक साँझ गाउँकी सबैभन्दा वृद्ध आमाले भनिन्, यी डाँडाहरूमा फेरि जीवन फर्काउन कसैले निस्वार्थ मनले प्रकृतिको लागि त्याग गर्नुपर्छ। लोभले होइन, माया र करुणाले मात्र वन फेरि हराभरा हुन्छ। त्यो कुरा सुनेर ती युवती बिहान एक्लै डाँडाको टुप्पामा पुगिन्। उनले हात जोडेर भनिन्, यदि मेरो सानो त्यागले यो गाउँ, यो जङ्गल र यी पहाडहरू फेरि जीवित हुन्छन् भने मेरो जीवनभन्दा प्रकृतिको जीवन ठुलो होस्। भनिन्छ, त्यही क्षण आकाशमा कालो बादल मडारे। धेरै दिनपछि पहिलो वर्षा भयो। सुक्खा परेको माटोले पानी पियो, खोल्साहरू फेरि बग्न थाले, रुखहरूमा नयाँ पालुवा पलाए। केही दिनपछि गाउँलेहरू डाँडामा चढ्दा एउटा अनौठो दृश्य देखे, जहाँ ती युवती अन्तिम पटक बसेकी थिइन्। त्यो ठाउँभरि रातो रातो फुलका फुलहरू फुलेका थिए। यति चम्किला र सुन्दर कि बिहानको घाम पर्दा सिङ्गो डाँडा रातो रेशमले ढाके जस्तो देखिन्थ्यो। गाउँका ज्येष्ठहरूले भने, यी साधारण फुल होइन, निस्वार्थ माया र त्यागको चिनो हो। त्यस दिनदेखि त्यो फुललाई गुराँस भनियो भन्ने विश्वास केही पहाडी भेगमा सुनाइन्छ। त्यसैले गुराँस फुल्ने बेला मानिसहरूले वसन्तको आगमनसँगै आशा, प्रेम र प्रकृतिप्रतिको सम्मान सम्झन्छन्। यो कथा पुस्तौँदेखि एउटै रूपमा सुनिएको होइन। नेपालका विभिन्न पहाडी समुदायमा यसको कथावस्तु र पात्रहरू फरक फरक हुन सक्छन्, तर सन्देश उस्तै रहन्छ। प्रकृतिलाई माया गर्ने मनले नै संसारलाई सुन्दर बनाउँछ। धेरै वर्षअघि एउटा सानो गाउँमा एउटी गरिब बुढी आमै एक्लै बस्थिन्। उनको सन्तान कोही थिएन। उनी दिनभरि खेतबारीमा काम गर्थिन् र बेलुका आफ्नो सानो झोपडीमा फर्किन्थिन्। एक दिन पानी परिरहेको बेला उनले बाटोमा एउटा सानो भ्यागुता चिसोले कामिरहेको देखिन्। दया लागेर उनले त्यसलाई घरमा ल्याइन्। न्यानो आगो छेउमा राखिन् र थोरै भात पनि खुवाइन्। त्यस दिनदेखि भ्यागुतो घरमै बस्न थाल्यो। अचम्मको कुरा त के भने भ्यागुतोले बुढी आमैलाई घर धन्दा र खेतको काममा सघाउन थालेको थियो। बिहान उठेर पानी ल्याउने, त्यसपछि दाउरा बटुल्ने, भाँडा माझ्ने सबै काम गरिदिन्थ्यो। बुढी आमै पनि उसलाई आफ्नै छोरा जस्तो माया गर्थिन्। एक रात बुढी आमैलाई निन्द्रा लागेन। उनले हेर्दा भ्यागुतोले आफ्नो छाला फुकालेर एउटा सुन्दर युवकको रूप लिएको रहेछ। बिहान हुनुअघि उसले फेरि भ्यागुतोको छाला लगायो। भोलिपल्ट बुढी आमाले सोधिन्, बाबु तिमी वास्तवमा को हो? त्यो युवकले भन्यो, म टाढाको राज्यको राजकुमार हुँ। एक जादुगर्नीले मलाई श्राप दिएर भ्यागुतो बनाएकी थिए, जसले निस्वार्थ माया र दया गर्छ। उसको घरमा केही समयपछि बसे मात्र यो श्राप हट्ने थियो। तपाईँको माया र दयाले मेरो श्राप टुटिसकेको छ। राजकुमारले बुढी आमालाई आफ्नो राज्यमा लैजाने प्रस्ताव राख्यो। सुरुमा बुढी आमैले मानिनन्, तर धेरै आग्रह गरेपछि उनी सँगै गइन्। राज्यमा पुगेपछि सबैले हराएको राजकुमार फर्किएकोमा खुसी मनाए। राजाले बुढी आमालाई ठुलो सम्मान दिए, उनको बस्नको लागि राम्रो घर बनाइदिए र जीवनभरि कुनै दुःख नहोस् भनेर सबै व्यवस्था गरिदिए। बुढी आमैले आफ्नो बाँकी जीवन सुख र सम्मानको साथ बिताइन्। उनले सबैलाई एउटै कुरा भन्नुहुन्थ्यो, दया गरे कहिल्यै घाटा हुँदैन। कसैलाई गरेको सानो उपकारले पनि ठुलो फल दिन्छ। यो कथाको शिक्षा यति हो कि दया, माया र र निस्वार्थ सहयोगको फल सधैँ राम्रो हुन्छ। धेरै वर्ष अघि पहाडको एउटा सुन्दर गाउँमा एकजना मेहनती किसान बस्थे। गाउँभरि उनी इमान्दार र बुद्धिमान मानिसका रूपमा चिनिन्थे। उनका तीनजना छोराहरू थिए। जेठो छोरो बलियो थियो, माइलो निकै मेहनती थियो, तर कान्छो शान्त, विनम्र र बुद्धिमान थियो। समय बित्दै गयो। किसान बुढो भए। एक दिन उनले तिनै छोरालाई बोलाएर भने, मेरो उमेर धेरै भयो, अब खेतीबारी र घरको जिम्मेवारी तिमीहरूले सम्हाल्नुपर्छ, तर त्यसअघि म तिमीहरूको परीक्षा लिन चाहन्छु। उनले तिनैजनालाई एक एक मुठी गहुँको बिउ दिएर भने, यी बिउलाई एक वर्षसम्म सुरक्षित राख। अर्को वर्ष म जसले सबैभन्दा राम्रोसँग यसको उपयोग गर्छ उसैलाई सबै जिम्मेवारी सुम्पिनेछु। जेठो छोराले सोच्यो, सुरक्षित राख्नु भनेको लुकाएर राख्नु हो। उसले बिउलाई बाकसमा बन्द गरेर घरको कुनामा राखिदियो। माइलो छोराले बिउलाई माटोको भाँडोमा हालेर राम्रोसँग छोपेर राख्यो। उसलाई लाग्यो यसरी राख्दा बिग्रिँदैन। कान्छो छोराले भने सोच्यो, बिउको काम त उम्रिनु हो। उसले खेत जोत्यो, मल हाल्यो र ती बिउ रोपिदियो। समयमै गोडमेल गर्यो, पानी लगायो र मेहनत गरिरह्यो। एक वर्षपछि बुढो किसानले तिनै छोरालाई बोलाए। बिउ त कुहिसकेको थियो। माइलोले भाँडो खोल्यो, त्यहाँ पनि बिउ सडेका थिए। अन्तिममा कान्छोले बाबुलाई खेतमा लग्यो। त्यहाँ सुनौलो गहुँको बाला हावामा लहराइरहेका थिए। उसले भन्यो, बाबु, तपाईँले दिनुभएको बिउ यही हो। मैले यसलाई जोगाएको होइन, यसको सही उपयोग गरेको। बुढो किसान खुसीले मुस्कुरायो। उसले भने, धन, ज्ञान र अवसर पनि बिउ जस्तै हुन्। लुकाएर राखे नष्ट हुन्छन्, सही समयमा प्रयोग गरे धेरै गुणा बढ्छन्। त्यही वर्ष राम्रो उत्पादन भयो। गाउँमा अन्नको अभाव हुँदा कान्छो छोराले सबैलाई उचित मूल्यमा अन्न बेच्यो र गरिबलाई निशुल्क पनि बाँड्यो। गाउँलेहरूले उसको प्रशंसा गर्न थाले। केही महिनापछि भयानक खडेरी पर्यो। धेरै किसानको बाली सुक्यो। कान्छो छोराले अघिल्लो वर्ष बचत गरेको अन्न र बिउ गाउँभरि बाँडियो। यसकारण अर्को वर्ष सबैको खेती फेरि राम्रो भयो। बुढो किसानले गाउँका सबै मानिसलाई बोलाएर भने, मेरो उत्तराधिकारी कान्छो छोरो हुनेछ। उसले धनभन्दा ठुलो कुरा बुद्धि, धैर्य र दयाको मूल्य बुझेको छ। त्यसपछि तिनै दाजुभाइ मिलेर खेती गर्न थाले। जेठोले आफ्नो बल लगायो, माइलोले आफ्नो मेहनत र कान्छोले आफ्नो बुद्धि। उनीहरूको परिवार गाउँकै सबैभन्दा सम्मानित परिवार बन्यो। यो कथाले हामीलाई यो शिक्षा दिन्छ कि सही समयमा सही निर्णय गर्नुभन्दा ठुलो बुद्धिमानी अरू केही हुँदैन। अवसरलाई प्रयोग गर्न जान्ने मानिस नै सफल हुन्छ। मेहनत, बुद्धि र दयाले जीवनलाई समृद्ध बनाउँछ। धेरै वर्षअघि हिमालको काखमा रहेको एउटा सानो गाउँमा एकजना गरिब विधवा आमा र उनको छोरो बस्थे। छोरोको नाम गोपाल थियो। उनीहरू धेरै गरिब थिए, तर गोपाल निकै बाठो, दयालु र साहसी थियो। एक दिन गाउँमा हल्ला फैलियो कि गाउँमाथि जङ्गलमा एउटा राक्षस आएर बसेको छ। ऊ बेलुका गाउँमा आएर गाईबस्तु र अन्न लान्थ्यो। गाउँलेहरू डराएर साँझ पर्नु अघि नै घरभित्र पस्न थाले। गाउँका मुखियाले यो घोषणा गरे कि जसले राक्षसलाई हराउँछ उसलाई ठुलो इनाम दिइनेछ। धेरै बलिया मानिसहरू गए, तर कोही पनि फर्केनन्। गोपालले आमासँग भन्यो, आमा, म जान्छु। आमा डराउँदै भन्नुभयो, बाबु, बलियाले पनि सकेनन्, तिमी कसरी सक्छौ? गोपालले हाँस्दै भन्यो, बलले नसके पनि बुद्धिले सकिन्छ। ऊ एउटा झोलामा दही, मही, एउटा ऐना, डोरी र एउटा ठुलो ढुङ्गा बोकेर जङ्गलतिर लाग्यो। जङ्गलको बीचमा ठुलो गुफा थियो। त्यहाँ राक्षस गर्जिँदै बसिरहेको थियो। राक्षसले करायो, सानो केटो, मलाई खान आफै आयो? गोपालले शान्त स्वरमा भन्यो, म त तिमीभन्दा अझ ठुलो राक्षस हुँ। राक्षस हाँस्यो। उसले भन्यो, प्रमाण दे। गोपालले झोलाबाट ऐना निकालेर राक्षसको अगाडि राख्यो। राक्षसले आफ्नै डरलाग्दो अनुहार देख्यो र अर्को राक्षस ठानेर केही बेर झस्कियो। त्यसपछि राक्षसले भन्यो, तिम्रो बल कति छ? गोपालले ढुङ्गा देखाउँदै भन्यो, हेर, म ढुङ्गाबाट पानी निकाल्न सक्छु। उसले ढुङ्गाको सट्टा कपडाभित्र लुकाएको दहीलाई जोडले निचार्यो। दही बग्न थाल्यो। राक्षसले साँच्चै ढुङ्गाबाट पानी निस्केको ठान्यो। अब राक्षस केही डरायो। गोपालले फेरि भन्यो, यदि विश्वास छैन भने दौडको प्रतिस्पर्धा गरौँ। राक्षस दौड्न तयार भयो। गोपालले चाल चल्यो। उसले डोरीको एउटा टुप्पो राक्षसको कम्मरमा बाँध्यो र अर्को टुप्पा एउटा विशाल रुखमा। राक्षस दौड्न खोज्दा रुखले रोक्यो।
उसलाई लाग्यो गोपालले पछाडिबाट समातेको छ। राक्षस पसिनाले नित्रुक्क भयो। अन्त्यमा उसले हात जोडेर भन्यो, मलाई माफ गर, आजदेखि म यो गाउँ छोडेर धेरै टाढा जानेछु। गोपालले एउटा शर्त राख्यो, फेरि कहिले कुनै मानिस वा जनावरलाई दुःख दिनु हुँदैन। राक्षसले कसम खायो र त्यहाँबाट सधैँका लागि हिँड्यो। गोपाल गाउँ फर्कँदा सबै गाउँलेले फुलमाला लगाएर स्वागत गरे। मुखियाले बाचा गरेअनुसार इनाम दिए, तर गोपालले त्यो धन गरिब र दुखी गाउँलेहरूलाई बाँडिदियो। त्यो दिनदेखि गाउँमा शान्ति छायो र गोपालको नाम टाढा टाढासम्म बुद्धिले राक्षस जित्ने केटो भनेर प्रसिद्ध भयो। यो कथाको शिक्षा यति हो कि बुद्धि, साहस र धैर्यले ठुलो सङ्कट पनि पार गर्न सकिन्छ। धेरै वर्षअघि पहाडको फेदीमा एउटा सानो गाउँ थियो। त्यहाँ रामु नाम गरेको गरिब तर इमान्दार युवक आफ्नी वृद्ध आमासँग बस्थ्यो। उनीहरू जङ्गलबाट दाउरा ल्याएर बेच्थे र त्यसैबाट गुजारा चलाउँथे। एक दिन रामु दाउरा काट्न जङ्गल गएको बेला उसले एउटा घाइते चरालाई देख्यो। चराको पखेटामा काँडा गडेको थियो। रामुले काँडा निकालिदियो, पानी खुवाएर सुरक्षित ठाउँमा राखिदियो। चराले उड्नु अघि भन्यो, तिम्रो दयाको ऋण म कहिले बिर्सिने छैन। भोलि बिहान सूर्योदय हुनुअघि यही ठाउँमा आउनु। रामु अचम्म मान्दै घर फर्कियो। भोलिपल्ट बिहान ऊ जङ्गलमा पुग्यो। त्यही चरा आएर उसलाई जङ्गलको भित्री भागमा रहेको एउटा खुल्ला मैदानमा लग्यो। त्यहाँ एउटा अनौठो बिरुवा थियो। चराले भन्यो, यसलाई घर लगेर रोप, यसको राम्रो हेरचाह गर, तर लोभ नगर। रामुले बिरुवा घरको आँगनमा रोप्यो। केही महिनामै त्यो ठुलो रुख पनि बन्यो। एक बिहान उसले देख्यो रुखमा एउटा सुनौलो फल फलेको रहेछ। फल बेच्दा धेरै पैसा आयो, तर रुखले वर्षामा एउटा मात्रै फल फलाउँथ्यो। त्यस पैसाले रामुले आमाको उपचार गरायो, घर मर्मत गरेर गाउँको गरिबलाई पनि सहयोग गर्न थाल्यो। बिस्तारै यो कुरा राजासम्म पुग्यो। राजा अत्यन्त लोभी थिए। उनलाई लाग्यो, ओहो, यस्तो गरिबलाई नै धनी बनाउने पैसा दिने कस्तो खालको रुख रहेछ। उनले सैनिक पठाएर त्यो रुख दरबारमा ल्याउन लगाए। सैनिकहरू गए, जबरजस्ती त्यो रुख लिएर आए। उखालेर ल्याएर दरबारको ठुलो बगैँचामा त्यसलाई रोपियो। राजाले दिनरात त्यसलाई हेरचाह गर्न लगाए, तर धेरै महिना बित्दा पनि एउटा पनि सुनको फल फलेन। राजा रिसाएर रामुलाई दरबारमा बोलायो। साँचो कुरा भन्, रुखले यहाँ किन फल फलाएन? रामुले विनम्र भएर भन्यो, महाराज, यो रुख दया र सन्तोष भएको ठाउँमा मात्र फल्छ, लोभ भएको ठाउँमा यसको जादु हराउँछ। राजाले विश्वास गरेनन्। उनले झन् धेरै मल, पानी र पहरेदार राखे, तर रुखका पात समेत ओइलाउन थाले। त्यही बेला एक वृद्ध साधु दरबारमा आए। उनले राजालाई भने, धनले सबै कुरा किन्न सक्दैन, दयाले पाइने कुरा बल वा लोभले पनि पाइँदैन। राजाले आफ्नो गल्ती महसुस गरे। उनले रुख रामुलाई फिर्ता दिए र गरिबहरूलाई अन्न, लुगा र धन बाँड्न थाले। केही समयपछि राजा आफै पनि दयालु र न्यायप्रिय बने। रुख फेरि हरियो भएर अर्को वर्ष सुनौलो फल फल्यो, तर रामुले त्यसलाई आफ्नो लागि मात्र प्रयोग गरेन। उसले गाउँमा विद्यालय, धारा र पुल बनाउन सहयोग गर्यो। गाउँ समृद्ध बन्दै गयो। राजाले रामुलाई दरबारमा बोलाएर भने, तिमीले मलाई सिकाएको सबैभन्दा ठुलो पाठ धन होइन, सन्तोष र दया रहेछ। त्यसपछि राजा र प्रजा दुवै मिलेर राज्यलाई सुखी र समृद्ध बनाए। यो कथाले हामीलाई एउटै शिक्षा दिन्छ कि लोभले धन त खोज्छ, तर दयाले सम्मान र साँचो सुख दिलाउँछ। कथा यहाँसम्म सुनेर साथ दिनुभएकोमा श्रोताहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो कथा मन पर्यो भने कमेन्ट गरिदिनु होला, फ्यामिली फ्रेन्ड्सहरूमा, साथीभाइहरूमा सेयर गरिदिनु होला, जसले गर्दा हाम्रो च्यानललाई ग्रो गर्ने अझै मद्दत गर्नेछ। अब अर्को भेट हामी अर्को कथामा अवश्य गर्नेछौँ। त्यति बेलासम्मको लागि बिदा पाउँ होला।